दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ मुस्ताङबाट पाल्नुभएका चन्द्र थकाली सर। नमस्कार।
नमस्कार हजुर।
स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद।
तपाईँ हिजो बेलुका मात्रै धरान आइपुग्नु भएको जस्तो देखियो, फेसबुकमा देखेको मैले तपाईँलाई।
हजुर।
होइन?
हजुर।
र पूर्व मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूसँग पनि तपाईँको भेट भइसकेको छ।
हजुर।
होइन?
हजुर।
भेटवार्तामा तपाईँले 20 वर्ष कि समथिङ एमालेमा कार्यरत मान्छे पनि भन्नुभयो।
30 वर्ष भइसक्यो सर। मेरो बुवाहरू पनि एमालेमै आबद्ध। भन्नुपर्दा थोरै अब मेरो यो पार्टीगत हिसाबले भन्नुपर्दा मेरो बुवाको पालादेखि नै अब मुस्ताङ जिल्ला भनौँ न, हिमाल पारीको जिल्ला, एकदम दुर्गम क्षेत्र, अहिले अब धेरै सुगम भइसकेको छ। अब त्यहाँ हाम्रो मुस्ताङ जिल्ला भनेको एमाले र काङ्ग्रेसको बाहुल्यता भएको ठाउँ। त्यहाँ मेरो बाको पालादेखि नै हामी एकदम एमालेसँग आबद्ध निकट भएर बसिराखेको, काम गरेको, उहाँहरूबाट नि सहयोग पाएको र हामीले पनि पार्टीलाई योगदानहरू दिइराखेको अवस्था र अहिले पनि म एमालेमा आबद्ध छु। हाम्रो जिल्लाको परिवेशमा भन्नुपर्दा एकदम दुर्गम क्षेत्र भए तापनि हाम्रो ठाउँमा एमाले र काङ्ग्रेसहरू भए तापनि एकदम मिलेर जुनसुकै पार्टीको बेलामा नि दुवै पार्टीले राम्रो विकास निर्माणहरू कामहरू गरेर अहिले अब हाम्रो मुस्ताङ जिल्लालाई पनि धेरै विकासको पङ्क्तिमा हेर्नुपर्दा धेरै अग्रपङ्क्तिमा ल्याइसक्नु भएको अवस्था छ। तर विगत 4-5 वर्षको अवस्थापछि अब देशको राजनीतिहरू सबै उथलपुथल भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब म पनि कस्तो भने अलिकति राष्ट्रप्रति प्रेम सद्भाव मनमा एकदम भित्री भावनादेखि देशप्रति प्रेम भएको एउटा व्यक्ति भएको कारणले गर्दा म सानै उमेरदेखि मेरो बाबाआमाले, मेरो साथीहरू सब विदेश छन्, मेरो इष्टमित्र पनि धेरै विदेश छन्, मलाई पनि अब सबले विदेशमा बोलाउँथे, बाबाआमाले पनि जाने भए जाऊ भन्दा म गइनँ। जे भए पनि आफ्नो ठाउँमा गर्नुपर्छ, दुई चारजनालाई भए पनि रोजगारी प्रदान गराउनुपर्छ। हामी जस्तो युवा सबै विदेश पलायन भयो भने देशमा रोजगारी पनि अब घट्ने भयो। युवा जति सब विदेश पलायन भयो भने यहाँ त बुढाबुढी र बालबच्चा मात्र रहन्छ। हामी जस्तो सोच भएको मान्छे पनि विदेश गयो भने कहाँ हुन्छ? विदेशमा 40-50 लाख लगानी गरेर जानुभन्दा 15-20 लाख लगानी गरेर यहाँ एउटा व्यवसाय गरेको खण्डमा केही परिवारको घरमा चुलोमा आगो बल्छ भन्ने उद्देश्यले म व्यवसायतर्फ उद्यमीतिर लागेँ। म 16 वर्षको उमेरदेखि घर व्यवहारमा होमिएको मान्छे, एकदम मेरो परिवारको ब्याकग्राउन्ड हेर्नु पऱ्यो भने हामी एकदम जिरोबाट आएको मान्छे। र विगत 4-5 वर्षको यो अन्तरालमा यो देशको राजनीतिको अवस्था देखिकन जब यो हाम्रो यो धरानको मेयर हर्क साम्पाङज्यू आउनुभयो, उहाँले यो श्रम दान गर्नुपर्छ देश बनाउनको लागि भन्ने उहाँको शब्दहरू र उहाँको क्रियाकलाप र त्यसमाथि उहाँलाई सपोर्ट गर्दै यहाँको जनताहरू उर्लिएको देखेर म एकदम प्रेरित भएँ। त्यो बेलादेखि नै मैले मेरो आइडल बन्नुभयो उहाँ। अनि मैले हरेक पेजहरू उहाँको फलो गर्ने, हेर्ने, दुनियाँ गर्थेँ। एकदम म उहाँदेखि एकदम सन्तुष्ट उहाँको कामदेखि। त्यसपछि मैले मनै सोचेर जे होस् म अब हामी चाहिँ व्यवसायी मान्छे, अरू बेला यसरी यत्रो पूर्व आउने समय पनि मिल्दैन, तर विन्टर टाइममा गएर म हर्क साम्पाङज्यूसँग भेटेर आउँछु, एउटा मनको उहाँलाई म सम्मान गर्छु भन्ने मेरो एउटा सोच थियो। जस अनुरूप अहिले हामी साथीहरू यहाँ पूर्व घुम्न आउने एउटा अवसर पनि जुड्यो। मैले गर्दाखेरि साथी हामी सब सल्लाह गरेर ल जाउँ, जस म चाहिँ धरान जाने हो केटा हो, अब म हर्क साम्पाङ भेटेर आउने हो, मेरो प्रमुख उद्देश्य त्यो हो। ल के गर्ने भने चाहिँ हामीहरू सबै सल्लाह गर्दा पाथिभरा दर्शन गर्ने भन्ने एउटा विषय उठाउनुभयो। र मेरो अहिले ससुराको अवस्था पनि अलिकति स्वास्थ्यमा अलिकति खराबी छ, उहाँ अलि औषधि उपचारमा लाग्नुभएको छ। त्यस कारणले उहाँको स्वास्थ्य लाभको पनि कामना गर्नको लागि पाथिभरा एकचोटि दर्शन गरौँ र साथसाथै हर्क साम्पाङ पनि भेटेर जाने भनेर हिजो साथीहरू सबै व्यस्तता थियो, हामी रात परेर आएँ, तर पनि मेरो मनले नमान्यो, म त जसै पनि भेट्छु भनेर गएँ। तर 8 अठोट लिएपछि एउटा सफल चाहिँ भइँदो रहेछ भन्ने भयो। म त मनै नमानेर हर्क साम्पाङज्यूलाई भेट्न नसकेपछि उहाँको म्यामलाई भेट्न गएँ, मिसेस भेट्न गएँ। उहाँसँग भेट्दा नि उहाँले प्लिज सर माइन्ड नगर्नु होला, मेरो घरमा यस्तो यस्तो राजनीति अन्तर्गतको कोही पनि म भेटघाट गर्दिनँ, उहाँलाई पनि कोही नल्याऊ भनेको छु, अब यहाँ कोही पनि आउँदैन, तपाईँ अब थाहा छैन आउनुभयो, प्लिज गाह्रो नमान्नु होला, उतै पार्टी कार्यालयतिर जानु भन्नु। होइन म्याम, म त अब मुस्ताङ जस्तो यत्रो टाढाबाट आएको, ल एकैछिन भए पनि ल म एकछिन कुराकानी गर्न चाहन्छु भने उहाँलाई पनि एकदम धन्यवाद दिएँ। किनभने उहाँको यो राजनीति अलिकति सफल हुनुमा, यत्रो जनताले माया गर्नुमा उहाँको श्रीमती परिवारको पनि ठुलो हात हुन्छ। जब परिवारले उहाँलाई साथ दिएन र कचकच गर्न लाग्यो भने त उहाँ यसरी अगाडि बढ्न सक्नु नि हुन्न नि। त्यसै कारणले एकदम खुसी लाग्यो। एकछिन उहाँसँग नि कुराकानी भयो, एकदम खुसी भएँ म। त्यसपछि माथि उहाँको कार्यालयमा आउँदा ठ्याक्क भेटियो। गेटमा ठ्याक्क बाहिर निस्किन लाउनु भएछ त्यहीँ। अब उहाँ यत्रो व्यस्त मान्छे, त्यसको बावजुद उहाँले 10-15 मिनट दिनुभयो, एकछिन गफ गर्ने सुनौलो अवसर पाएँ। र मेरो सोच कस्तो हो भने अब यो नेपालमा पार्टी भन्ने ठुलो कुरा होइन कि, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुनसुकै पार्टीको होस्, तर नेताहरू जस्तै हर्क साम्पाङ जस्तो सोच भएको व्यक्तित्वहरू अगाडि आइदिनु भयो भने देशले फड्को मार्नमा कुनै समय लाग्दैन। अहिले अब हाम्रो देश त अब भन्नुपर्दा अब हामी त केही बुझेको मान्छे, जताततै अब ठुला ठुला देशहरू छन्, दायाँ बायाँ छिमेकी राष्ट्रहरूले अनेक दबाबहरू हुन्छ, दुनियाँ कुरामा अब नेताहरू चाहेर पनि गर्न सकिराखेको अवस्था छैन। तर उहाँ जस्तो निडर, कोरप्टेड मुक्त, होइन, उहाँ जस्तो भिजन भएको नेताहरू सबैजना भनौँ न, जस्तो 100मा 100 नभए नि 70% उहाँ जस्तो नियत सोच राखेको मान्छे व्यक्तित्वहरू आइदिनु भयो भने त देशले फड्को मार्न गाह्रो छैन नि।
छैन।
र अब हाम्रो सोच कस्तो भने उहाँहरू जस्तो आयो भने देश बन्छ। देश बन्यो भने त हामी जनताहरू त्यतिकै बन्छौँ नि। घरमा बाउ धनी भयो त छोराछोरी त्यतिकै धनी हुन्छ नि, होइन र? मेरो मान्यता त्यो हो कि अहिले अब जस्तै युवाहरू यत्रो पलायन भएछ, युवाहरू पलायन भयो, पलायन भयो भन्छ, किन पलायन भयो त? अब मेरै छोराछोरी चाहिँ अहिले ब्याचलर पढिरहेको छ, अब उनीहरूको फ्युचर स्कोप देख्दिनँ कि मैले नेपालमा। त्यही भएर अहिले आशाको बिन्दु हो। हामी जस्तो भनौँ न गार्डियन्सहरू, बाबाआमाहरू सबले अहिलेको यो चुनावमा अलिकति सोचबुझ गरेर पार्टी, मेरो पार्टी तिम्रो पार्टी होइन कि, को राम्रो, हाम्रो पार्टी होइन, राम्रो पार्टीको मान्छेलाई जिताउनु पर्यो। र जिताएर संविधानहरूमा नि कति अब प्रत्यक्ष प्रधानमन्त्रीको यस्तो यस्तो प्रस्तावहरू धेरै कुराहरू छ, जस्तै अलिकति खराब भनौँ न, अलिकति हाम्रो देशलाई सुट नगर्ने, राम्रो नभएको विधानहरूलाई फाल्ने, राम्रो राम्रोलाई संशोधन गरेर ल्याउने, पारित गर्ने गर्यो भने त देशले फड्को मार्न गाह्रो छैन नि।
कार्यकारी। छैन।
त्यही भएर हामी युवाहरू सबै, गार्डियन्सहरू सबै र अहिले नयाँ जेन्जीहरूले 23-24मा किन आन्दोलन गर्यो त? एउटा मूल मन्त्र त्यो हो नि त। अब स्कोप छैन, केही छैन, भोलि पर्सि अब उनीहरू पनि पढेर विदेशै गएर अर्काको देशमा मात्र रोजगार गरेर यहाँ हाम्रो देशको पूर्जाहरू अर्काको देशमा गएर ऊर्जाको रूपले काम गर्यो भएन नि। आफ्नै देशमा त्यो पूर्जाहरूले ऊर्जाको रूपमा काम गर्यो भने त हाम्रो देशलाई त धेरै माथि ल्याउन सकिन्छ, दुनियाँ सामु देखाउन सकिन्छ। हाम्रो देशमा यत्रो चिनारीको चिजहरू छ, प्राकृतिक सम्पदाहरू त्यस्तै छ, हरेक कुरा छ, इन्कम सोर्सको त कति हो कति विकल्पहरू, होइन? यो हाम्रो देश भनेको त इन्डियाको एउटा प्रान्त जति पनि होइन, तर यहाँ यत्रो दलहरू छ, किनभने सब अवसरवादी जस्तो भयो कि धेरै दल दर्ता गर्ने अनि चाखे खाने, सिटको लागि ल यति सिट म टिकट दिन्छु, यतिजना हामी तपाईँको समर्थनमा आउँछु, के दिनुहुन्छ भन्ने जस्तो बार्गेनिङ गर्ने, यो ठेक्कापट्टा जस्तो भयो कि। पहिला म एउटा कन्ट्र्याक्टर पनि हुँ। पहिला हाम्रो देशमा पनि यस्तै थियो कि हार्ड कपी टेन्डरहरू हुन्थ्यो अनि सबै मिलाउने, अब दुई चारजना माफियाहरू अथवा मिडल मान्छेहरू आएर मिडिएटर बनिदिने, ठेक्काहरूलाई मिलान गराइदिने र दुई चार पैसा पिसी चाखे निकालेर अलिकति बार्ने र फुल रेटमा काम गर्ने जस्तोहरू हुन्थ्यो। तर जब नेपालमा बाबुराम भट्टराई आउनुभयो प्रधानमन्त्रीमा, उहाँले आउने बित्तिकै यहाँ इबिट सिस्टम ल्याइदिनु भयो। उहाँको सोच एकदम राम्रो हो नि त। तर दुर्भाग्य हाम्रो देशको कस्तो छ भने जो मान्छे अलिकति क्यापेबल छ र भिजन छ, उसले केही ल्याउन लाग्यो भने त्यसलाई पछाडि पारिदिन्छ कि। अहिले अब हेर्नुहोस्, बाबुराम भट्टराई एकदम पछाडि अब के न के को अवस्थामा बसिराख्नु भएको छ।
पेन्डुलम भयो।
पेन्डुलम। उहाँ जस्तो मान्छेहरू त आएर देश हाँक्ने हो नि, उहाँहरूले त भिजन दिने हो। अब उहाँले गर्दा नेपालको सम्पत्ति त कति जोगिएछ त। पहिला त्यही ठेक्काहरू गर्दाखेरि जस्तो 10 करोड काम छ भने 9 करोड 90 लाखमा ठेक्का हाल्थ्यो। अहिले 10 करोड काम 6 करोडमा हाल्छ भनेको मतलब त 4 करोड त एउटा ठेक्कामा नेपाल राष्ट्रको सरकारको पैसा बच्यो नि त। त्यो भनेको त जनताको पैसा हो। नेपाली जनताको राजस्वबाट उठेको पैसा त्यो 4 करोडले अरू ठाउँमा कत्रो विकास निर्माणको काममा हाल्न पाइयो, तर थोरै पैसाले धेरै काम हुने अवस्थाहरू हुने भयो नि त। त्यसै कारणले अब यस्तो सोच भिजन भएको मान्छेहरूलाई अहिलेको अब हामी जनताहरू, गार्डियन्सहरू सबैले सोचबुझ गरेर एउटा अवसर दिएर राम्रो राम्रो व्यक्तित्व, उहाँ मात्र होइन, उहाँको साथीहरू पनि राम्रो राम्रो छानी छानी काङ्ग्रेस, एमाले, माओवादीहरू अरू लगायत विभिन्न पार्टीको मान्छेहरू व्यक्तित्वहरू नि राम्रो राम्रो छानेर, किनभने मेरो पार्टी भनेर आँखै नहेरिकन भोट हाल्ने होइन। पहिला पहिला हामीलाई कस्तो लाग्थ्यो भने भोट हाल्न चुनाव उसमा बक्समा गयो, यसो हेर्ने बित्तिकै सूर्य देख्ने बित्तिकै हामी केही हेर्ने थिएन कि। हामी भनेको यस्तो सिद्धान्तवादीले लागेको मान्छे, सूर्यमा त्यतिकै भोट जान्थ्यो हाम्रो हात। रुखतिर हाल्छु भन्दा पनि अलिकति डगमगिन्थ्यो। तर कतिपटक चाहिँ हामीले यस्तो गर्नुहुन्न भनेर हामी मुस्ताङमा पनि म एमालेको मान्छे हुँदा हुँदा पनि कतिचोटि मैले काङ्ग्रेसलाई भोट दिएँ। अहिले पनि अब हामीले त्यही भन्छु, राम्रो मान्छे छैन भने त आफ्नो एमाले आफ्नो पार्टी भनेर पनि भोट दिनु सही होइन। किनभने हामीले खराब मान्छेलाई अगाडि सारिदियो भने त्यसले त देशमा त हानि सिवाय फाइदा त पुर्याउँदैन नि। अहिले उहाँको अब जुन कुराहरू सुनियो, अब फेसबुकमा दुनियाँ पोस्टहरू देखिए, हरेक कुरामा मेरो लाइकहरू हुन्छ, फलोहरू हुन्छ। अहिले यहाँ आएर प्रत्यक्ष उहाँले गरेको कामहरू पनि हेरेँ, बजारहरू हेरेँ। अब म अलिकति यस्तोमा चासो राख्ने भएर यहाँ बजारतिर पनि धेरैसँग कुरा गरेँ मैले। म यहाँ लगभग मेरो साथीहरू सब यहाँ डुलिराखेको अवस्था थियो। म यहाँ एकजना बुवासँग लगभग आधी घन्टा बढी गफ गरेँ बसेँ। किनभने देख्ने त एकचोटि हेरेँ देखिहाल्यो, बुझिहाल्यो। तर उहाँसँग गफ गर्दा यस्तो खुसी लाग्यो, उहाँको मुखबाट प्रत्यक्ष यहाँको जनताहरूले यसरी बोल्दाखेरि, यहाँको रैथानेहरूले यसरी बोल्दाखेरि त झन् अब म त एकदम सही रहेछु है। मैले त केही देखाएन, यहाँको मान्छेले त देखाएको छ नि, उहाँले गरेको भोगेको चिजहरू थाहा छ नि भन्ने लाग्यो। एकदम प्रत्यक्ष उहाँसँग भेट्न पनि पाएँ, खुसी लाग्यो।
खुसी हुनुहुन्छ?
एकदम।
भनेपछि चन्द्र सर, अब देशले खोजेको नेता, जनताले चाहेको नेता, तपाईँ 30 वर्ष आफ्नो पार्टीमा बस्नुभएको केपी ओली हो कि हर्क साम्पाङ हो त?
हजुर। होइन, यस्तो हो, केपी ओलीको पालामा पनि नभएको भन्ने त होइन, तर कस्तो भने केपी सरकारको बेलामा अब आफ्नो नेता भनेर भएन कि करप्टेड बढी भयो कि, भ्रष्टाचार बढी भयो धेरै। अब जताततै अब भनौँ न, अब अहिलेको अवस्था कस्तो छ भने जहाँ पनि आफ्नो मान्छेलाई मात्र भर्ना गरिदिने, अनि कुनै मान्छे सक्षम छ भने, जस्तै एउटा मान्छेले ब्याचलर गरेको छ भने उसले कुनै एउटा जागिरको लागि आवेदन दिएछ भने त्यो मान्छे त्यहाँ नियुक्त हुँदैन। तर केपी सरकार छ अथवा सेरे सरकार छ अथवा प्रचण्ड सरकार छ भनेपछि उनीहरूले आफ्नो मान्छे एसएलसी पास भएको मान्छेलाई पनि भित्राइदिने अवस्था यो छ। तर म सम्पूर्ण नेताहरूलाई के एउटा आग्रह गर्न चाहन्छु भने हामीले पार्टी हेर्ने होइन, जुनसुकै अहिले जस्तै हर्क साम्पाङज्यूको कामदेखि हामी एकदम प्रेरित हो, उहाँको पार्टीसँग होइन। अहिले मलाई श्रम के अरे श्रम पार्टी, पार्टी भन्ने छ नि, मलाई पार्टीसँग कुनै सरोकार छैन।
श्रम संस्कृति पार्टी।
मलाई एकदम स्पेसली हर्क साम्पाङको उहाँको भिजन, उहाँले गर्नुभएको काम र उहाँले जुन जनताहरूलाई एकरूपता गरेर नेता भनेको लिडिङ गर्ने हो कि, उहाँले जसरी यहाँको जनतालाई हातमा साथ गरेर सँगसँग लिएर हिँड्नु भएको छ, बाउले छोराछोरीलाई हात समाएर हिँडे जस्तो एकदम मन भावुक हुने कि एकदम खुसी लाग्ने। गार्डियन्स भनेको त्यस्तो हुनु पर्यो। नेताहरू भनेको गार्डियन्स हो नि, देश चलाउने उहाँहरूले हो, ब्युरोक्रेसीलाई ठिक ठाउँमा राख्ने उहाँहरूले हो। र ब्युरोक्रेसीहरूको सल्लाह सुझाव लिएर नेताहरूले सही सद्मार्ग खोलेर राम्रो राम्रो भिजन लिएर काम गरिदियो भने त देश उँभो लाग्न गाह्रो छैन नि। केपी सरकारको पालामा, शेरबहादुर प्रचण्डको पालामा नभएको होइन, भएको हो। तर कस्तो भने भ्रष्टाचार बढी भयो कि अब एकदम क्लियरिफाई भएन कि अब जताततै अहिले अब आङ्कलन निस्किया छ नि जताततै, योमा यो काण्ड ऊ काण्ड। अब हामी त अब राजनीतिमा हिँडेको मान्छे होइन, तर केही नभइकन त जस्तै अब आगो नबलिकन त धुवाँ त उड्दैन।
उड्दैन।
किन उड्यो त यो कुराहरू भन्दाखेरि त्यहाँ त अनियमितता त टन्न भएको रहेछ भन्ने कुराहरू देखियो। जस्तै अहिले ताजा ताजा अब हाम्रो यो पोखराको अब इन्टरनेसनल एयरपोर्टको विषयवस्तुमा नि धेरै कुराहरू उठ्यो। यिन यस्तो यस्तो कुराहरू उठ्दाखेरि हामी जस्तो युवाहरू सबै सचेत नागरिकहरू सबै चासो पनि लिनु पर्दो रहेछ।
शेरबहादुर देउवाको घरमा त एक घर पैसै जल्यो।
जल्यो, त्यही त। अब यस्तो कुराहरूको छानबिनहरू छैन, केही छैन। जस्तै अस्ति भर्खर अब केपी ओलीलाई पनि एकदम छानबिन गर्यो एयरपोर्टमा भन्ने कुराहरू पनि आयो, होइन? अब किनभने सबै नेताहरूलाई पनि जनता सरह हुनु पर्यो नि, अनि पो थाहा हुन्छ दुःख के हो, जनताले कसरी दुःख भोगिराखेको छ भन्ने कुरा नि अनुभव हुनु पर्यो नि। अनि एउटा कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ अब हामी जनताहरू चाहिँ कस्तो भने अहिले अब हर्क साम्पाङज्यूको बोलीमा भनौँ न, मासु र रक्सीमा खानामा नबिकौँ भने जस्तो अहिले अब नेतालाई मात्र दोष दिने ठाउँ पनि छैन कि कति हामी जनता पनि धेरै जनताबाट धेरै गल्ती भएको छ।
कुनै पनि नेताले भ्रष्टाचार किन गर्छ त? हामी जनताले अवसर दिन्छौँ, हामी चुप लाएर बसिदिन्छौँ र पो गर्छ। हाम्रो जनताहरू कस्तो छ भने आफ्नो नेताले गरे भने जे पनि राम्रो, अरूले गरे रिसाउने, अनि अरूले कुरा काटेपछि त्यतिकै अब नेताहरूको लागि साथीभाइमा, दाजुभाइमा, परिवार परिवारमा नि निउ खोज्ने, आरे कुरा गरेर झगडा गर्ने जस्तो वातावरण छ। यो वातावरणहरू सबलाई अब सचेत भइसक्यो जनता, यो चेन्ज गर्नुपर्छ। हाम्रो मुस्ताङमा पहिला पहिला चुनाव हुँदाखेरि काङ्ग्रेस एमाले भनेपछि अब लड्ला लड्ला जस्तो गर्ने स्थितिहरू मात्र हुन्थ्यो। अहिले हामी काङ्ग्रेस एमालेहरू सब साथीहरू मजाले बसिन्छ, गफ गरिन्छ। हामी एमाले भए पनि एमालेको नेताको कुरा काट्छौँ हामीले। हाम्रो साथीहरू काङ्ग्रेसकै कार्यकर्ताहरू भएर काङ्ग्रेसको कुराहरू काट्छ। अनि पो एउटा सोलुसन निस्किन्छ नि त। आफ्नो पार्टी भनेर सबै हो भन्ने पनि होइन। अब हामी जनताले अब जस्तै चुनावको बेला यसरी पैसा लिने, खाने, अब मन पऱ्यो अब के के कमिसन लिने, यस्तो यस्तो गऱ्यो भने नेताहरूले पनि गर्ने के? अब लगानी गरेपछि त उहाँहरू त उठाउनु पऱ्यो नि त। जनताले 1 रुपियाँ नखाऊँ न, बरु दिनै आए पनि होइन पर्दैन, विकास गर्नुहोस् तपाईँ, तपाईँलाई हामी जिताउँछौँ भन्ने, बरु त्यो गरेर उहाँहरूलाई जिताइदिएपछि त उहाँहरूलाई पनि उत्सुकता आउँछ नि त। फेरि यो म पनि अब गाउँतिर समाज सामाजिक कामहरूमा धेरै कुरामा म आबद्ध छु। एउटा नसा हुँदो रहेछ कि सर, यसो काम गर्दै गयो गाउँ समाजमा काम गर्दा म त अब ठुलो क्षेत्रमा जाँदैन, मलाई त अब त्यहाँ एमालेबाट कतिचोटि पोजिसन लिनुपर्छ, आउनुहोस् अगाडि तपाईँहरू जस्तो युवा आउनुपर्छ। तर मलाई यो राजनीतिहरू देखेर म कहिले पनि अगाडि आएको पनि छैन र आगामी दिनमा नि खै अब यस्तै स्थिति भयो भने त म आउँदिनँ। तर देशमा केही कोल्टा फेऱ्यो भने म राजनीतितिर पनि आउँछु, देशको स्थिति सुधार भएको खण्डमा। नत्र त अब त्यो आएर हामी अरू जस्तो कुरा होलाई होइन, भर्खर यहाँ एउटा बोल्यो उता गएर अर्को बोल्यो, त्यस्तो खालको हामी व्यक्तित्व होइन। त्यस कारणले अलि यो राजनीति हामीलाई सुट चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि अब देशले अलिकति कोल्टा फेऱ्यो भने हामी आफ्नो गाउँ समाजमा मात्र नभइकन कमसेकम जिल्लासम्म एउटा योगदान दिने चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता पनि हो। अहिले अब हामी चाहिँ एकदम भनौँ न मुस्ताङ जिल्लामा धेरैजना उहाँदेखि खुसी हुनुहुन्छ।
हर्क साम्पाङको चर्चा परिचर्चा छ मुस्ताङमा, काम गरी खाने जिल्लामा।
छ एकदम हजुर,
हर्क साम्पाङको चर्चा परिचर्चा छ।
हजुर हजुर। हाम्रो त अब जस्तै अब चिया कफी खाँदा टेबलमा नेताहरूको कुरा गर्नु पर्यो भने सबभन्दा बढी नै हर्क साम्पाङमा सबै रुचि, उहाँ जस्तो मान्छे हुनुपर्छ लिडिङ भन्ने चाहिँ सबैको विचारधारा छ। सबैजना खुसी पनि छ उहाँको काम देखेर। र हिजो मैले उहाँलाई एउटा शुभकामना पनि के दिएँ भने उहाँ मात्र आएर केही हुँदैन, उहाँ त आउनुहुन्छ 100%, किनभने उहाँलाई यहाँको जनताले जिताउनुहुन्छ। तर उहाँ आएर दलबल पुगेन भने केही हुँदैन रहेछ कि राजनीति भन्ने। त्यसै कारणले अब उहाँको पक्का पनि उहाँले राम्रै राम्रो मान्छे क्यान्डिडेट छान्नुभयो होला। यदि उहाँको सबै क्षेत्रबाट राम्रो राम्रो मान्छे सबै आयो भने दलबल पुगेर माथि होइन, माथि सदनमा सबैजना पुगेर दलबल पुग्यो भने त उहाँले चाहेको अनुसार सबै संशोधन गर्नुहुन्छ र देशलाई विकासोन्मुखतिर लैजानुहुन्छ भन्ने एकदम आशा अपेक्षा राखेको छु।
भनेपछि हर्क साम्पाङ यो देशको कुनै जनताले बहुमत दिएर कार्यकारी प्रमुख चुनिएछ भने देशमा केही परिवर्तन आउँछ सर?
100% आउँछ, किनभने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ होला मैले अहिलेसम्म अनुभव गरेकोमा 1 रुपियाँ मात्र घुस खाएछ भने मलाई जिउँदै म मरे सरह हुन्छ भनेर यस्तो कसम खाने भनेको पहिलो व्यक्ति नै उहाँ होला। अर्बौँ खर्बौँ खाएर पनि
कसम त राजेन्द्र लिङ्गदेनले नि खानुभएको थियो नि त।
हो,
भ्रष्टाचार गर्नु भनेको आमाको खुन खानु बराबर भन्नुभएको थियो।
होइन, यस्तो बोल्ने र काम गर्नेमा फरक हुन्छ सर। अब उहाँले त्यो अनुसार कसम पनि खानुभयो, कार्यान्वयन गर्नु भएन नि त। अहिले उहाँको मूल्याङ्कन के छ त? छ त छैन नि सर।
छैन।
तर हर्क साम्पाङको हेर्नुहोस् न, यहाँ मात्र होइन, जस्तै अहिले अब यो चुनावी क्रममा प्रचार प्रसारको लागि भेटघाट कार्यक्रममा उहाँ त विभिन्न जिल्लाहरूमा कार्यक्रम गर्नुभयो नि। एटलिस्ट अब काठमाडौँकै कुरा हेर्नुहोस् न, काठमाडौँमा उहाँको कत्रो वाह वाह भयो, जय जयकार भयो होइन र? यो सबै किन त? जनता त उहाँदेखि त एकदम खुसी छ भन्ने कुरा त देखियो नि त। त्यो कारणले उहाँ त 100% जहाँबाट लडे पनि उहाँलाई त ल्याउँछ भन्ने मलाई पूर्ण विश्वास छ। तर कस्तो भने उहाँ मात्र आएर भएन, सबै दलबलका साथ आएर माथि गएर उहाँले केही संशोधन गराउने एउटा परिपाटी बनोस्। किनभने हाम्रो देशको संविधानै त्यस्तो बनाइदिएको छ, बहुमत नभएसम्म संशोधन गर्न नपाउने यस्तो यस्तो धेरै कुराहरू छ, खिचलो कुराहरू। जेनजी आन्दोलन गर्ने बेलामा त्यत्रो 76 जनाले अब आफ्नो प्राणको अब त्याग दिनुभयो, योगदान दिनुभयो। तर एउटा त्यतिखेर अब ठुलो गल्ती भन्ने अब विघटन गर्नु अगाडि नै यो संविधानहरूलाई संशोधन गराएर त्यसरी विघटन गर्नुपर्ने हो खास जेन्जी टोलीहरूले। अब त्यो गरेन, तर त्यत्रो व्यक्तित्वको ज्यान गयो। तर अलिकति त्यसको अब भनौँ न प्रतिफल चाहिँ अब त्यही हात लायो जिरो जस्तै देखियो कि। अहिले अब पहिला जस्तै गरेर अब यसरी सदनमा गएर बहुमत गरेर दुनियाँ संशोधन गर्नुपर्ने भयो त के अर्थ भयो त? अब आगामी दिनमा पनि उस्तै परे अब केपी सेरे र प्रचण्ड नआउला भन्न सकिन्छ र? होइन त?
सकिँदैन।
त के हो के हो भन्न सक्ने अवस्था छैन। त्यसै कारणले मेरो यहीँबाट सबैलाई अपिल के हो भनेको सबैजना एकदम सचेत होस्, होइन? दुई चार शब्द मेरो यो सम्बन्धी राख्न पनि पाएँ त तपाईँले एउटा सुनौलो अवसर दिनुभयो, एकदम खुसी लाग्यो, धन्यवाद। र यहीँबाट म सम्पूर्ण जनता, नेपाली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबैजनाले राम्रोसँग सोचबुझ गरेर यसपटक एउटा अवसर आएको छ, अब देशलाई विकासोन्मुखतिर लैजाने हो कि अब यतिकै राख्ने हो कि अथवा योभन्दा पनि अझ धराशायी बनाउने हो, होइन? सबै हामी जनताको हातमा छ। अब हाम्रो छोराछोरीहरू हाम्रो देशमै रोजगार पाएर केही काम गरेर बस्न पायो भने बुढेसकालमा हाम्रो सहारा हुन्छ। आफ्नो छोरा बुहारी नाति नातिनाको हातमा छेउमा बसेर आफ्नो जीवनयापन गर्न पायो। अन्यथा त अब खै अहिले अब हेर्नु न हाम्रो देशको बुवा आमाहरू सबै हिसाब लगायो भने एकाउन्टमा यति करोड छ र उति करोड छ भन्ने सुनिन्छ, होइन? तर टोयलेटमा लानु पर्यो, हस्पिटल लानु पर्यो, कतै लानु पर्यो भने छोरा छैन, छोरी छैन, नाति नातिना छैन, होइन? यो एकदम दुःखदको कुरा हो भन्ने मलाई लाग्दछ।
अब तपाईँले हर्क साम्पाङ युवा, तपाईँ युवाले युवा नेता हर्क साम्पाङको खुब तारिफ गर्नुभयो, तर अहिले पछिल्लो समयमा देश र जनताको लागि हामी छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह र रवि लामिछाने पनि युवा नै हो।
हजुर।
उहाँहरूप्रति चाहिँ तपाईँको धारणा के छ त?
अब उहाँहरूप्रति अब सबैभन्दा मलाई दुःख लागेको कुरा त जस्तै अब उहाँहरू यसरी टुक्रिनु हुने थिएन। जस्तै बालेन्द्र शाह पनि एकदम लोकप्रिय हुनुहुन्छ, कुलमान घिसिङहरू भयो, जस्तै महावीर पुन अहिलेको परिप्रेक्ष्यमा, होइन? जस्तै अब रवि लामिछाने, अब रवि लामिछाने त अलिकति एउटा कुरा अलि अब यो दाग बनेर लाग्यो, तर जे जस्तो भए पनि रवि लामिछानेको विषयवस्तुमा बोल्नुपर्दा मलाई एकदम खुसी लाग्यो। उहाँले दुनियाँको फाइल खोलेर एउटा जागरुक बनाइदिनु भयो, त्यो कारणले गर्दा पनि उहाँलाई दुःख दिएको हो कि जस्तो मलाई लाग्दछ। अब कुराहरू त धेरै गर्छन् मान्छेहरूले यस्तो उस्तो भनेर, अब त्योतिर नजाउँ, अब त्यो अब हामीले बुझेको पनि छैन, होइन? यसो साथीभाइहरू बस्दाखेरि यस्तो हो, यस्तो हुनसक्छ भन्ने कुरा एकदम शङ्का आशंकाको कुराहरू धेरै निस्किन्छ, होइन? त्यो आफ्नो ठाउँमा छ। तर मेरो सोचमा कस्तो भने जस्तै बालेन्द्र कुलमान जस्तो, अब रवि लामिछाने जस्तोहरू सम्पूर्ण जति पनि जनताहरूले रुचाएका छन् नेताहरू, यदि उहाँहरूले पक्कै पनि यो देशको विकास चाहेको हो भने जसै भने तपाईँहरू सबै एउटा टेबलमा बसेर सरसल्लाह गरेर यसको निर्कुल गर्नुपर्छ, यसको निकासा चाहिँ निकाल्नुपर्छ, सबै एकजुट भएर लाग्नु पर्यो। यदि अब आफ्नै पार्टी ठुलो, कुर्सी नै ठुलो हो भन्छ भने त अब त्यसमा भन्नु केही छैन। अहिले अब जेन्जी आन्दोलनको बेलामा यत्रो जेन्जीहरूले हेर्नुहोस्, अब कुलमान घिसिङ, अब जस्तै अब यो जगदीश खरेलहरू भयो, महावीर पुनहरू जस्तो सबलाई अब यिनीहरूले केही विकास गर्छ, यिनीहरूको सोच राम्रो छ भन्ने उद्देश्यले जेन्जी सरकार अन्तरिम सरकारमा त यिनीहरूलाई ल्यायो नि त। तर अहिले किन उनीहरू सबै अब राजीनामा दिँदै आफ्नो आफ्नो बाटो लागिरहेको छ त? सम्पूर्ण एक भएर सरसल्लाह गरेर कम्तीमा नि अब अन्तरिम सरकार बन्ने बित्तिकै त अब फागुन 21 मा चुनाव हुन्छ भनेपछि सबैजना एउटा गोलमेचमा बसेर भए पनि एकजुट भएर अगाडि बढे जस्तो राम्रो त हुने थिएन। तर अब के कारणले अब भयो, त्यहाँ आन्तरिक कुराहरू के के हो त्यो त अब हामी बाह्य व्यक्तिहरूलाई त अब सम्पूर्ण प्रष्ट हुने कुरा त भएन। तर उहाँहरू सबलाई अनुरोध के छ भने यदि सम्पूर्ण अब हर्क साम्पाङको बारेमा त म एकदम मनै खोलेर म भन्छु, उहाँ एकदम सच्चा नागरिक हो, देशप्रेमी हो, उहाँबाट कहिले पनि छलकपट नै हुन्न, पैसा पनि खाँदैन, भ्रष्टाचार पनि गर्दैन। तर अरू पनि उहाँ जस्तो सोच राखेको र देश विकास गर्नुपर्छ भन्ने सोच नियत छ भने र आगामी दिनमा भावी दिनहरूमा आफ्नो छोरा नातिहरू पनि आफ्नै देशमा रोजगार गरेर बसोस्, केही सुनौलो अवसरहरू होस्, देश विकासतर्फ उन्मुख होस्। र विगत दिनमा जे जसो गरे गर्यो, जस्तै हाम्रो बुद्धिस्ट धर्ममा हाम्रो के छ भने स्याक्पा गर्ने भन्ने छ कि सर। अब जानी नजानी जीवनमा धेरै कुराहरू गल्तीहरू हुन्छ। एउटा शिर भन्छ, एउटा मुख भन्छ, एउटा तन मन भन्छ कि यो तीन स्रोतबाट जति पनि गल्तीहरू भएको हुन्छ त्यसलाई हामीले वर्षै पछि घरमा पूजापाठ गरेर स्याक्पा भन्ने गर्छ। जानी जानी गरेको भए पनि माफी होस् र अन्जानमा भएको पनि माफ पाऊँ भनेर एउटा गरिन्छ कि सर। त्यो जस्तै अहिलेको नेताहरूले पनि विगतमा जे जस्ता गल्तीहरू गरे पनि अब पुनः नदोहोऱ्याउने एउटा कसम खाएर अब देशलाई चाहिँ उँभो लाउनुपर्छ भनेर देशप्रति माया र जनताप्रति माया लिएर अगाडि बढ्यो भने पक्का पनि हर्क साम्पाङ जस्तो सबैमा सोच आयो भने यो देश चाहिँ पक्कै पनि विकास हुन्छ र थोरै समयमा पनि अमेरिका भनौँ न सिङ्गापुर जस्तो नहोला भन्न सकिन्न।
अब हर्क साम्पाङले पार्टी खोल्नुभन्दा अगाडि मिलेर जाउँ भनेर कुलमान घिसिङज्यूलाई के अरे यतापट्टि बालेन शाहज्यूलाई पटक पटक गएर मिलेर जाउँ, यसरी एकाएक नजाउँ भनेर अनुरोध गर्दा पनि उहाँहरू किन मिल्न चाहनु भएन होला त?
हजुर। हजुर। त्यही त, अब मैले सोचेअनुसार चाहिँ अलिकति अहमता हो कि जस्तो पनि लाग्छ। मलाई के लाग्थ्यो भने त्यतिखेर अन्तरिम सरकारमा जस्तै बालेन्द्रलाई प्रधानमन्त्रीमा ल्याउने सबैको चाहना थियो। जस्तै हर्क साम्पाङज्यू त म हुन्छु भनेर जानुभएको, जस्तै 6 महिनाको लागि भए पनि उहाँले केही गर्छु भनेर जानुभयो नि त। तर बालेन्द्र शाह त जानु भएन। तर उहाँको सोच चाहिँ म अन्तरिममा बसेर होइन पछि गएर म गर्छु भन्ने सोच पनि होला जस्तो हामीलाई महसुस भएको थियो। यदि त्यो हो भने पनि अब खुलेर सरसल्लाह गरेर जस्तै त्यो बेला बरु हर्क साम्पाङलाई अगाडि बढाएर भयो भने 6 महिनाको लागि देशमा केही परिवर्तनहरू ल्याउने मौका दिने र अहिलेको चुनावबाट आफू अगाडि सर्ने, यसरी जाँदा राम्रो हुने थियो। तर अब खै सुन्नमा आउँछ सबै कहाँ राजनीतिक चलखेल हो भन्छ, अब त्यस्तै हुनसक्छ सर। त्यो प्रति एकदम गहकिएर म भित्र चाहिँ छिरेको छैन, तर त्यस्तो हो कि भन्ने हाम्रो आशंका चाहिँ छ।
अब यो देशमा तपाईँ एमालेको मान्छे, 30 वर्ष चाहिँ सङ्गत गर्नुभएको मान्छे, यो देशमा केपी ओली प्रधानमन्त्री भइदियोस् कि हर्क साम्पाङ प्रधानमन्त्री भइदियोस् त?
हजुर। मेरो त फुल्ली 100मा 0.1% पनि मेरो ऊ छैन, हर्क साम्पाङ हुनुपर्छ। हर्क साम्पाङ जस्तो प्रधानमन्त्री भयो भने यो हाम्रो देश चाहिँ डेफिनेटली देश विकास हुन्छ, जनता विकास हुन्छ, सुख समृद्धि आउँछ, रोजगार पनि पाउँछ। भविष्यका दिनहरूमा नाति नातिना छोरा कोही विदेशिनु पर्ने अवस्था आउँदैन। रोजगार हाम्रै देशमा जति पनि सिर्जना हुन्छ, सबै परिवारमा खुसी भएर हर्क साम्पाङको नि एउटा जय जयकार हुन्छ। यो चाहिँ यो सुनौलो अवसर हो, यो मौकालाई चाहिँ गुमाउनु हुन्न भन्ने सबलाई अनुरोध गर्न चाहन्छु।
तपाईँलाई फेरि यत्रो हर्क साम्पाङको तारिफ गर्दा भोलि पार्टीले कारवाही गर्ला नि?
होइन, पार्टीबाट कारवाही हुँदैन सर, किनभने म पार्टीमा कुनै पनि सक्रिय पोस्टमा बसेर म काम पनि गर्दिनँ र पार्टीले मलाई म जस्तो व्यक्तित्वलाई अझ कारवाही गर्छ भने त्यो पार्टीलाई हानि सिवाय फाइदा चाहिँ हुँदैन। किनभने म पार्टीको लागि सदैव लागेर हिँड्ने मान्छे हो र राम्रो मान्छे छ भने म सदैव लाग्छु र फेरि गलत मान्छे छ भने आफ्नो पार्टीलाई म सपोर्ट गर्छु।
अनि तपाईँको अध्यक्षज्यूले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई पनि देखि सक्दिनँ भन्ने अध्यक्षज्यू पटक पटक प्रधानमन्त्री भइराख्दा पनि देशमा कसरी भ्रष्टाचार बढ्यो भन्नुहुन्छ त तपाईँ?
अहिले अब यो देशको सिस्टमै त्यस्तो छ कि सबभन्दा भने नि महावीर पुनले सिधै सबै ब्युरोक्रेसीले बिगार्यो भन्ने। ब्युरोक्रेसी भनेको कस्तो भने अब ब्युरोक्रेसी भनेको नियम कानुन पोख्त, पेपर वर्क सब जान्ने। अब उम्मेदवार जनप्रतिनिधिहरू भनेको अब नेपालको सिनारियोमा क्वालिफिकेसनको कुनै महत्त्व छैन। अरू देशमा हो भने जुनसुकै पदमा जानको लागि क्वालिफाइड हेर्छ, कति छ एजुकेसन सोध्छ, तर हाम्रो नेपालमा स्किलको मतलबै छैन। अब हेर्नुहोस्, अब हाम्रै अब प्रधानमन्त्री पनि अब 8 क्लास भन्ने कुराहरू सुन्छ। अब हाम्रो गाउँठाउँमा नि स्थानीय सरकारमा यति पढेको उति पढेको भन्ने कुनै पनि क्याटेगोरीमा कोट गरेको छैन। भनेपछि अब पढे लेखेको एजुकेटेड मान्छेहरू पोस्टमा पुगे पो उनीहरूले भिजन ल्याउँछ, टेक्निकल पार्टहरू जानेको हुन्छ होइन। अहिले अब हाम्रो साथीभाइहरूले कतिले भन्छ नयाँ नयाँ फेस आयो भने त्यसले के गर्छ र, त्योभन्दा त त्यही ठिक हो नि, उसले त काम गरिराखेको पहिला जानेको छ भन्छ होइन। पेटबाट सिकेर आएको त कोही होइन नि। तर स्वच्छ मनले विकास गर्नुपर्छ भन्ने धारणाले अगाडि बढ्यो भने त विकास त त्यतिकै पहिला आएर जान्छ नि त होइन र। त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो जनताहरूको नि अलिकति यो भावना परिवर्तन हुन, सोच परिवर्तन हुन जरुर छ। किनभने कुनै न्यु फेस होइन, भर्खर केटा केही थाहा छैन यसलाई, योभन्दा त त्यो पोख्त हो नि। अनि अर्को कुरा हाम्रो गाउँठाउँतिर कस्तो छ, नेताहरूले पैसा ल्यायो भने उसले यो नेताले ल्यायो त्यो नेताले ल्यायो। अब यो एकदम जनताले बुझ्न आवश्यक छ, यो नेताले ल्याउने बजेट होइन नि, यो नेता त त्यो ठाउँमा एबिसी जो भयो उसको काम के त? आफ्नो जिल्लामा बजेट ल्याउने, कुन ठाउँमा के आवश्यकता छ त्यहाँको सबै आम जनताहरूसँग छलफल गरेर त्यहाँ बजेट ल्याउने। बजेट भनेको त कस्तो भने हामी जनताको राजस्वको पैसा, हाम्रो पैसा, आफ्नो गोजीको पैसा हाले पो मैले ल्याएँ भन्ने मेरो सोच चाहिँ त्यो हो कि। अब यो चाहिँ अब हाम्रो त्यहाँको मान्छेहरूले बुझ्दैन कि अब बुझेर पनि बुझ बुझाउने हो, त्यो कुरामा त मलाई थाहा छैन। हाम्रो सम्पूर्ण नेपाली जनतालाई यो नेताले यो ल्यायो त्यो ल्यायो होइन, जुन नेता भयो नि ल्याउने त्यही हो। पैसा कसको त? नेपाल जनताको राजस्वको पैसा हो, करको पैसा होइन। अहिले अब जस्तै हर्क साम्पाङज्यूले भने जस्तै विदेशबाट ऋण काटेछ काटेछ, पेटमा बच्चा आइपुग्ने बित्तिकै टाउकोमा अब ऋणको भार बोकेर अब जन्मिनु परिराखेको अवस्था छ। यसलाई चाहिँ माइनस गर्दै जाने, आफ्नो देशमा उत्पादनहरू बढाउँदै जाने होइन, रोजगार सिर्जना गर्ने, त्यस्तो हुनु पऱ्यो नि त। उहाँले भने जस्तै अब ल विदेशको मान्छेलाई पनि हाम्रो देशमा ल्याएर रोजगार दिउँ न भन्ने सोच राम्रो हो नि। त्यसरी सबैले यसो सोच राखेर अगाडि बढ्यो भने त पक्कै पनि होइन र हाम्रो देश पनि अगाडि नबढ्ला र भन्ने त छैन। हाम्रो देशभन्दा कति पछाडिएका कोरियाहरू, अब कोरिया कहाँ पुगिसक्यो हेर्नुहोस् न होइन। त्यसै कारणले अब मेरो अनुरोध सम्पूर्ण नेताहरूलाई त्यही हो, हर्क साम्पाङले अब यत्रो बाटो देखाउनु भएको छ, उहाँको भिजनमा चलिदिनुहोस् होइन। सबैजनाले उहाँको जस्तो सोच मनोभावना राखेर देश विकासतिर लाग्नुहोस्। त्यो गरेपछि सबैलाई राम्रो, उहाँहरूलाई पनि राम्रो हो कि। हाम्रो देश राम्रो भएपछि त उहाँहरूको जय जयकार हुन्छ, इतिहासभरि उहाँको शब्दहरू उल्लेख हुन्छ नि त। जुन यो जेन्जी घटनामा यस्तो यस्तो भयो, यो ठाउँको नेताहरूलाई यस्तो गरे रे भनेर इतिहासमा पढ्दा कति नमजा हुन्छ। सदैव नेपालको नेताहरूको जय जयकार गरेको इतिहासमा पढ्न पायो भने त कालान्तरमा बच्चाहरू पनि राम्रो राम्रो सोचले आउँछन्। हाम्रो बाउ आमाहरूबाट परिवारबाट कुनै व्यक्तित्वहरू जेलमा हुलेर कुकाम गरेर गएको छ भने त त्यो बच्चाहरूलाई भविष्यसम्म पनि त्यो खोट लागिरहेको छ नि त, दुनियाँले यस्तो उस्तो भनेर कुरा गर्छ होइन। त्यसै कारणले माथिबाटै राम्रो राम्रो काम गर्दै गएपछि उसको भावी सन्ततिहरूले त्यत्तिकै पनि राम्रो राम्रो काम गर्छ भन्ने मलाई लाग्दछ।
अब अन्तमा तपाईँले एउटा प्रश्न है।
हजुर सर।
सर, अहिले पूर्वमा सबैभन्दा चर्चाको विषय रहेको झापा क्षेत्र नम्बर 5 मा तपाईँका अध्यक्ष केपी शर्मा ओली होइन, यता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहज्यू र श्रम संस्कृति पार्टीका समीर तामाङज्यू, यी तीनजनाको प्रतिस्पर्धालाई अहिले नेपालको आँखा बनिरहेछ।
हजुर।
त्यो झापा क्षेत्र नम्बर 5 मा चाहिँ कसले जित्दैछ जस्तो लाग्छ तपाईँलाई?
अब
तपाईँको अध्यक्षले जितोस् कि बालेन्द्र शाहले जितोस् कि समीरले जितोस् त?
यस्तो छ सर, अब त्यहाँ चाहिँ समीर तामाङ भनेको मेरो लागि म अलिक अनभिज्ञ छु उहाँदेखि होइन, उहाँको के कस्तो छ मैले देखेको छैन। मात्र उहाँ चाहिँ अब यो हाम्रो हर्क साम्पाङसँग लागि पर्नुभएको, उहाँ चाहिँ एउटा राम्रो व्यक्तित्वको मान्छे भनेर हर्क साम्पाङज्यूले अगाडि सार्नुभयो होला उहाँको टिमले। तर बालेन्द्र शाह भन्ने चाहिँ अब जब काठमाडौँको मेयर भएपछि उहाँको क्रेजहरू देखेँ, उहाँको काम गर्ने शैली र अर्को कुरा यस्तो छ, जस्तै उहाँ बालेन्द्र शाहको पालामा काठमाडौँमा पीडा हुनेहरूलाई त धेरै पीडा भयो, तर कस्तो रहेछ भने सर, सुख चैन जति चाहिँ अब साहुहरूलाई हो नि, केही पऱ्यो भने गाह्रो चाहिँ गरिबलाई पर्छ भन्ने चाहिँ त्यो सही हो। अहिले जस्तै बालेन्द्र शाहको हकमा मैले उहाँले जति पनि अब टहराहरू भत्काउनु भयो, अब जस्तै फुटपाथहरू हटाउनु भयो, अब कतिले त त्यसलाई एजेन्डाको रूपले ए यो गर्यो ऊ गर्यो भन्ने कुराहरू सुनिन्छ नि, तर उहाँले त एउटा सुन्दर नगरीमा परिवर्तन गराउनु भयो भन्ने मलाई लाग्छ। उहाँले यही कामहरू गरेको हिसाबले नै जनता क्रेज भएको छ नि त उहाँसँग। आफ्नो स्वार्थ हेर्नु भएन कि देशको समष्टिगत रूपमा सही हो कि गलत हो त्यो हेर्न जान्नु पर्यो। उहाँले त्यो कारणले गर्दाखेरि त्यहाँ बस्तीहरूलाई सुन्दरी बनाउनको लागि, सुन्दर बनाउनको लागि अब सबै त्यो गर्यो, फुटपाथहरू हटायो होइन, पीडा भयो। जस्तै हर्क साम्पाङको एउटा राम्रो पक्ष छ नि यहाँ, सुकुम्बासीलाई म उठाउन्न, बरु सके म सहयोग गरेर टहरा थपिदिन्छु, छाना थपिदिन्छु, कति मिठास छ उहाँको कुरामा नि। तर हाम्रो यो अलिकति कुनाको सहरहरू गाउँठाउँ यताउताको लागि त एकदम राम्रो पनि हो, तर काठमाडौँतिर चाहिँ कस्तो छ भने सुकुम्बासी भनेर होइन, एकदम एक्चुअल सुकुम्बासी गरिबहरू भने त्यो ठिकै हो, तर यहाँ हेर्नुहोस् करोड करोडको गाडी चढेर हिँड्नेहरू हुन्छ, तर सुकुम्बासीमा टहरा टाकेर बसेकाहरू हुन्छ, कोही बाल दिएर बसेका हुन्छ, कति हामीले देखेको पनि छौँ। यस्तो यस्तो छ। त्यो कारणले अब हेर्नु, अब उहाँ अलिकति जेनजी आन्दोलनको बेलामा खुलेर आएको भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध भन्ने मलाई लाग्छ। त्यतिखेर हर्क साम्पाङज्यू उहाँहरू बसेर कुलमान घिसिङहरू जुन जेनजीले सोचेको व्यक्तित्वहरू सबै आएर टेबल टक गरेर अगाडि बढेको भए राम्रो हुन्थ्यो। तर त्यही बेलादेखि झन् हर्क साम्पाङ र अब बालेन्द्र शाहको जुन आपसी मिसअन्डरस्ट्यान्डिङ भयो होइन, त्यो कारणले गर्दा अहिले फाटो आउँदाखेरि अलिकति केही हदसम्म मलाई दुःख पनि लागेको छ।
असमझदारी भयो।
र मेरो विचारमा जनताको क्रेज यताउता देख्दाखेरि चाहिँ मेरो विचारमा बालेन्द्र शाह नै आउँछ कि जस्तो लाग्छ। हिजो जनकपुरतिर हामी थियौँ, त्यहाँको चर्चाहरू पनि हामी सुन्यौँ। फेरि हाम्रो त म मात्र होइन, मेरो साथीहरू पनि सबै राजनीतिक विचारधारा सबै हामी एमाले पक्षको केटाहरू छौँ हामी सबै। अनि सबैको हामीले त्यहाँको निर्केल गर्‍यौँ। त्यो गर्दाखेरि चाहिँ अलिकति बालेन्द्र शाहतिर नै क्रेज देखियो त्यहाँ।
भनेपछि तपाईँको अध्यक्षले नजितोस्। तपाईँको धारणा?
मेरो अध्यक्षले त अब होइन, उहाँ रिटायर लिनुपर्छ। उहाँ जस्तो मान्छे, अब हाम्रो घरको बुवा पनि 70-80 वर्ष उमेरसम्म हामीले काम लगाएर भएन नि, होइन सर? उहाँ भनेको अब रिटायरमेन्ट लिने, संयोजक बनेर बस्ने, अलिकति भनौँ न, उच्च लेभलमा बस्ने, आफ्नो अधीनता जोगाउने, आफ्नो स्वाभिमान राख्ने, त्यो हो कि। अब त युवाहरूलाई हस्तान्तरण गर्न जान्नु पर्यो नि। अब हामीहरू पनि अब 22-25 वर्ष उमेर पुग्ने बित्तिकै बिहा गर्छौँ र हामीले बुवा आमालाई रिटायर गरेर ल आराम गर्नुहोस्, अब तपाईँले धेरै गर्नुभयो, अब हाम्रो पालो भने हामी काम गर्छौँ नि त। त्यो हो नि, यो विकास, देश विकास गर्ने भन्ने नि एउटा काम हो नि त। त्यसै कारणले वास्तवमा उहाँले पनि रिटायरमेन्ट लिनुपर्ने हो, मेरो व्यक्तिगत विचारधारणा। र समग्र भन्नुपर्दा सम्पूर्णको इच्छा त त्यो नै छ। उहाँ यत्रो उमेर पुगेर अब त आफ्नो पोजिसनमा बसेर मान सम्मान खाएर बस्ने बेला हो नि, सल्लाह सुझावहरू दिने। खास चाहिँ उहाँ चाहिँ रिटायरमेन्ट भएको राम्रो हो। र अब चुनावमा अब हारजित के हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर सकेसम्म उहाँले रिटायरमेन्ट लिएर अब नयाँ जेनेरेसनलाई अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ सर, समयको लागि हजुरलाई धेरै धेरै
एकदम धन्यवाद। अब हर्क साम्पाङको यो श्रम संस्कृति पार्कमा आएर एउटा दुई चार शब्द मनको राख्ने सुनौलो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र पूर्वतर्फ यहाँ धरानमा आएको उद्देश्य पनि पुरा भयो। हिजो हर्क साम्पाङ लगायत उहाँको मिसेसलाई पनि भेट्ने सुनौलो अवसर पाएँ र यहाँको सबैजनासँग भेट्दाखेरि उहाँदेखि यति खुसी भयो, उहाँको प्रशंसाहरू गरेको सुन्दाखेरि झन् म मन एकदम आनन्दित भएँ। म जस यो ठाउँमा घुम्न आएको चाहिँ खेर गएको छैन भन्ने मलाई लागेको छ। र पुनः तपाईँलाई एकचोटि दुई चार शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।